24 भदौको दिन दिउँसो 3 बजेको हुँदो हो। निर्मला खड्का बोहराको मोबाइलमा एक अपरिचित नम्बरबाट फोन आयो। फोनमा एक पुरुषले भनिरहेका थिए, तुरुन्तै सुर्खेत अस्पताल आउनुहोला, तपाईँको मान्छे इमर्जेन्सीमा हुनुहुन्छ। के भयो, कसो भयो, उनले केही मेसो पाइनन्। आत्तिँदै निर्मलाले श्रीमान सन्तोषलाई कल गरिन्, तर फोन नै लागेन। 12 बजे खाना खाइवरी श्रीमान आन्दोलनमा जान्छु भनी घरबाट निस्किएका थिए। श्रीमान हिँडेपछि उनी आफ्नै काममा व्यस्त भइन्। निर्मला बेला बखत भेटनरीमा काम गर्थिन्, तर बाँकी समय सानो पसल चलाएर बस्थिन्। सुर्खेत बजारमा तोडफोड भइरहेको थियो। आगो दन्किरहेको घरबाट देखिरहेको थियो। अप्रत्याशित खबर पाउन साथ उनी घरमा भएको 14,000 रुपैयाँ बोकेर अस्पतालतिर दौडिन्। सुर्खेत धमलाचोक घरबाट अस्पतालको दूरी करिब 20 मिनेटको छ। उनी सरासर अस्पतालको इमर्जेन्सी कक्षामा पुगिन्, जहाँ उनले चिताउँदै नचिताएको दृश्य देख्नु पर्यो। बेडमा श्रीमान लम्पसार थिए। उनको खोपडी छेडेर वारपार भएको रहेछ। त्यसबाट गिदी निस्किएको थियो र शरीरभरि रगत लतपतिएको थियो। दुवै आँखाका नानी थिएनन्। त्यतिबेला सन्तोष पीडाले छटपटाइरहेका थिए, बेहोसीमै बोलिरहेका थिए। त्यस बखतमा इमर्जेन्सी कक्षामा खटिएका डाक्टरको भनाइले निर्मलाको होस हवास नै उड्यो। उहाँ बाँच्नु हुँदैन, उहाँलाई घरमै लैजानुहोस्। कहाँ लैजाने, कसो गर्ने, उनले केही भेउ पाउन सकिनन्। केही बेरमा आफन्त पुगे। थप उपचारका लागि नेपालगञ्ज लैजाने निधोमा परिवार पुगे। जसोतसो खोजखाज गरेर 50,000 रुपैयाँ जुट्यो। सबैतिर कर्फ्यू लागिसकेको थियो। सन्तोष पीडाले कराइरहेका थिए, मलाई दुख्यो, मलाई दुख्यो। सन्तोषलाई एम्बुलेन्समा हालेर उनीहरू नेपालगञ्ज झरे। आइपुग्न करिब 7 घण्टा लाग्यो। जसोतसो राति नेपालगञ्जको सञ्जीवनी मेडिकल कलेजमा पुगेर उपचार सुरु भयो। 25 भदौ दिउँसो 3 बजे अपरेसन सुरु भयो। करिब 4 घण्टा लगाएर अपरेसन सफल पनि भयो। 6 दिनसम्म उनको होस खुलेन। 12 दिन भेन्टिलेटरमा राखियो। 35 दिन आइसियुमा राखेर उपचार गरियो। स्वास्थ्यकर्मीले सन्तोषको ज्यान त बचाए, दुवै आँखाको ज्योति भने फर्काउन सकेनन्। परिवारले थप उपचारका लागि काठमाडौँ लैजाने निधो गरे। 26 वर्षीय सन्तोष बोहराको शरीर त्रिवी शिक्षण अस्पताल 412 नम्बर शैय्यामा छ। न्युरो वार्डको एक कोठामा टोलाइरहेका सन्तोषको टाउकोमा ठूलो पट्टी बाँधिएको छ। दुई आँखाका नानी छैनन्, नाकले गन्ध थाहा पाउँदैन, एकापट्टिको कानले सुन्दैन, बोल्न खोज्छन्, शब्दहरू बीचमै अड्किन्छन्। सन्तोषलाई दिनरात कहिले सुरु हुन्छ, कहिले टुङ्गिन्छ, केही पत्तो हुँदैन। बेलुका सुताउन निन्द्रा लाग्ने औषधि खुवाउनुपर्छ। बेला बेला बरबराइरहेका हुन्छन्। उनको संसार अन्धकार भएको छ। उनी जेन्जी आन्दोलनका घाइते हुन्। 24 भदौमा प्रहरीले चलाएको गोली एक कञ्चटबाट छिरेर आँखाबाट निस्कियो। तेज गोलीको झड्काले उनका दुवै आँखा निमेषभरमै झारिदियो। त्यस क्षणदेखि सन्तोषको संसार अन्धकार भयो। 3 महिना बित्न लाग्यो। निर्मला दिनरात श्रीमानको स्याहार सुसारमा खटिरहेकी छिन्। उठ्न, बस्न, हिँड्न कुनै काम सन्तोष एक्लै गर्न सक्दैनन्। बाथरुम जान पनि हिम्मत गर्दैनन्। लड्छु कि क्या हो भन्दै निर्मलाको हात समात्छन्। बिहान उठेदेखि राति सुत्दासम्म, खाना खुवाउनेदेखि दिसा पिसाब गराउनेसम्म सबै कुरा निर्मलाले नै गराइदिनुपर्छ। घरको सबैको एक सहारा हुनुहुन्थ्यो। उहाँले कमाएर हाम्रो शरीर पालिन्थ्यो। अहिले उहाँलाई हरेक कुरामा हाम्रो सहारा चाहिन्छ। निर्मलाले भक्कानिँदै भनिन्। सन्तोष 2 वर्ष मालदिप्स बसेर फर्किएको केही समय मात्रै भएको थियो। क्रोएसिया जानको लागि तयारी चलिरहेको थियो। त्यसका लागि 3 लाख डिपोजिट पनि गरिसकेका थिए। पुसतिर जाने मिति पनि तय भइसकेको थियो। सन्तोषको 4 वर्षकी छोरी छिन्। उनी घरका एकमात्र छोरा हुन्। दिदीको केही वर्ष अघि नै विवाह भइसकेको छ। बुवा पुर्ख्यौली थातथलो जुम्लामा रेखदेख गर्न वर्षको आधा समय नै उतै बस्दछन्। आमा सुर्खेतमै खेतीपाती गर्छिन्। 35 दिनको आइसियु बसाइपछि सन्तोषको आँखामा लागेको पट्टी खोलियो। उनको पहिलो प्रश्न थियो, के भयो? पुरै अँध्यारो देख्छु त। निर्मलाले स्वास्थ्य अवस्थाको बारेमा भन्ने हिम्मत राख्न सकिनन्। उनले थामथुमाउँदै भने, केही दिनमा ठिक हुन्छ रे, तर हजुर आत्तिनु हुँदैन।
अहिले पनि सन्तोष बेला बेला श्रीमतीलाई सोधिरहेका हुन्छन्, मेरा आँखा किन बन्द गरेर राख्या? निर्मला उसै गरी सान्त्वना दिँदै भन्छिन्, ठिक हुन्छ बुढा, 1-2 दिनमै खुल्छ रे, उपचार भइरहेको छ। यसो भन्दै गर्दा निर्मलाको आँखाबाट आँसु बगिरहेको हुन्छ। चिकित्सकले सन्तोषको अब आँखा नदेख्ने र नेपालमा उपचार पनि नहुने जानकारी दिइसकेका छन्। बायाँ आँखाबाट भित्र पसेको गोली दाहिने आँखाबाट बाहिर निस्कँदा दुवै आँखामा गम्भीर क्षति पुगेको छ। मस्तिष्कमा पनि चोट लागेको चिकित्सकहरूले बताएका छन्। नेपालगञ्जमा मस्तिष्कको क्षतिग्रस्त भाग निकाल्ने र खोपडीको हड्डी हटाउने शल्यक्रिया गरिएको थियो। थप उपचारको लागि त्रिवी शिक्षण अस्पतालका न्युरोसर्जरी विभागका चिकित्सकहरूले खोपडीमा कृत्रिम हड्डी, सिमेन्ट बोन राखेर टाउको संरचना पुनर्निर्माण गरेका छन्। उहाँको मस्तिष्कको चोट निको भइसकेको छ, अब बिस्तारै अवस्था ठिक हुन्छ, न्युरोसर्जरीमा कार्यरत डाक्टर दिपेन्द्र थापाले भने। उनका अनुसार आँखाका विशेषज्ञहरूले जाँच गर्दा दुवै आँखाको आन्तरिक संरचना, रेटिना र अप्टिक नर्भ पूर्णतया नष्ट भइसकेको पाइएको छ। कस्मेटिक उद्देश्यका लागि कृत्रिम आँखा अक्लुलर प्रोथेसिस राख्न सकिन्छ, तर दृष्टि फर्काउन सम्भव छैन, थापा भन्छन्। चिकित्सकका अनुसार बिरामी अहिले डिस्चार्ज हुने अवस्थामा छन्। न्युरोसर्जरीको दृष्टिकोणबाट उपचार सम्पन्न भएको र थप उपचारको आवश्यकता नरहेको उनले जनाएका छन्। तर परिवारका सदस्य नेपालमा उपचार नभए विदेशमा लगेर उपचार गर्नुपर्ने बताउँदै आएका छन्। निर्मला आँसु थाम्न खोज्दै भन्छन्, राज्यले गोली हान्यो, राज्यले नै आँखा फिर्ता गरिदियोस्, बस यही हो माग। नेपालगञ्जमा उपचार भइरहँदा सन्तोषको स्वास्थ्य अवस्थाबारे राज्य पुरै बेखबर थियो। जिल्ला प्रशासन कार्यालयले पनि घाइतेको प्रमाणपत्र समेत दिएनन्। विदेशमा रगत पसिना बगाएर जोहो गरेको करिब 8 लाख औषधि मूलो गर्दै सकियो। त्यसपछि ऋण नै गर्नुपर्ने अवस्था आइलाग्यो। कसैले भन्यो, काठमाडौँमा लैजानु, सरकारी अस्पतालमा घाइतेको उपचार निशुल्क छ। अनि परिवारले रातारात 14 कार्तिकमा टिचिङ अस्पताल ल्याएछ। त्यसपछि मात्रै राज्यको नजर उनीमाथि पर्यो। प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र जेनजी अगुवा सुदन गुरुङ, मिरज ढुङ्गाना समेत भेट गर्न पुगे। सबैसँगै सन्तोषले भनेका थिए, जहाँ लगेर भए पनि मेरो आँखा देख्ने बनाइदिनु। प्रधानमन्त्री कार्कीले त्यसबेला आश्वासन दिँदै भनेकी थिइन्, नेपालमा उपचार सम्भव नभए विदेश पठाएर पनि गर्छौँ। अस्पतालबाट आश्वासन दिएर फर्किएको प्रधानमन्त्री 2 हप्ता बित्यो, तर उनले अहिलेसम्म कुनै सोधी खोजी राखेकी छैनन्। उहाँले गर्छौँ भन्नुभएको थियो, तर झुटो बोल्नु भएको जस्तो लागिरहेको छ। अहिलेसम्म पनि थप उपचारका लागि सोधी खोजी गर्नुभएको छैन। निर्मलाले निराश हुँदै भनिन्, सरकारबाट सन्तोषका परिवारले 20,000 पाएको छ। अहिले अस्पतालमा उपचार निशुल्क भइरहेको छ, तर उनीहरूका लागि काठमाडौँ बसाई महँगो बनिरहेको छ। काठमाडौँमा चिने जानेका कोही छैनन्। सन्तोषको उपचारका लागि बुवा र दाई पनि आएका छन्। उनीहरू होटलमा बस्दै आएका छन्। बस्नका लागि होटल खर्च दैनिक 1200 र 4 जनालाई खाना गरी 3000 भन्दा बढी खर्च भइरहेको छ। निर्मलाले गुनासो गरिन्, ऋण पान गरेको पैसा पनि अब त सकियो। त्यसमाथि अस्पतालमा नपाइने कतिपय औषधि आफैले किन्नु परेको निर्मला बताउँछिन्। पुर्ख्यौली घर जुम्लामै भएको सन्तोषका बुवा प्राय खेतीपाती हेर्न गइरहेका हुन्छन्। सुर्खेतमा आमा, श्रीमती र 4 वर्षीय छोरी निहारिका उनीहरू बस्दै आएका थिए। परिवारको भविष्यका सपना सन्तोषकै काँधमा थियो। फेरि विदेश गएर कमाएर त्यसै पैसाले नयाँ ढलान घर बनाउने उनको योजना थियो। अहिले बस्दै आएको घरमा बर्खामा पानी चुहिन्छ। सन्तोषले घटना भएको केही दिनअघि मात्रै छोरी निहारिकालाई भनेका थिए, अब हामीले पनि छिट्टै घर बनाउने। 3 महिना बित्न लागिसक्यो, न निहारिकाले बाबाको आवाज सुनेकी छिन्, न आमाको स्पर्श पाएकी छिन्। उनी आमासँग सोधिरहन्छन्, मामु बाबालाई कहिले निको हुन्छ, नयाँ घर कहिले बनाउने? निर्मलाका कानमा यी प्रश्नहरू घन्टी झैँ बजिरहन्छन्, तर छोरीलाई दिने जवाफ उनीसँग केही छैन। सन्तोषको दृष्टिसँगै उनले जीवनको आधार गुमाएकी छिन्। नयनभरिको मुस्कान बोकेर हिँड्ने उनी आज छोरी अगाडि आँसु लुकाउन समेत नसक्ने भएकी छिन्। निडर र चञ्चल स्वभावका सन्तोष आजभोलि बोले नबोले झैँ गर्छन्। एकहोरो मात्रै टोलाइरहेका हुन्छन्। खासै केही भन्नुहुन्न, मनभित्र धेरै कुरा खेलाएर बस्नुहुन्छ। राति एकहोरो बरबराइरहनु भएको हुन्छ, निर्मलाले भने। 56 वर्षीय चन्द्रबहादुरले 26 वर्षीय छोरा सन्तोषलाई अहिले महिनाको शिशुलाई जस्तै हेरचाह गर्नुपर्ने बाध्यता छ। जेनजी आन्दोलनले उनको छोराबाट आधा जीवन खोसेको छ। चन्द्रको आवाजमा पीडासँगै आक्रोश र निराशा मिसिएको छ। बुवा चन्द्रबहादुरले आफ्नो नातिनीको शिक्षाको व्यवस्थाका लागि प्रधानमन्त्रीको सचिवालयमा प्रस्ताव राखेका थिए। प्रधानमन्त्री स्वयं भेट्न आएका थिए, आश्वासन पनि दिएका थिए। तर त्यसपछि मैले धेरै पटक फोन गरे, फोन उठेन, म्यासेज पठाए, जवाफ आएन, चन्द्रबहादुर भन्छन्। छोरालाई हेर्दै चन्द्रबहादुरको प्रश्न छ, यो साँच्चै जेन्जी सरकार हो त? सयौं युवा घाइते भए, 76 जना शहीद भए। चन्द्रले दुखेसो पोखे, तर आधा जीवन गुमाएका सन्तोष जस्ता जेन्जीलाई सरकारले केही राहत दिन सकेन। चन्द्रबहादुरको आक्रोश स्वाभाविक छ। जेन्जीले बनाएको सरकार भनिन्छ, तर घाइतेका लागि खानपिन, बस्ने ठाउँ, कपडा व्यवस्थासम्म गर्दैन यो सरकार। कस्तो सरकार? उनले आक्रोशित हुँदै भने, यदि यो सरकार साँच्चै जेन्जी सरकार हो भने, यदि मानवीय व्यवहार छ भने सन्तोषको आँखा हेरिदिन बनाइदिनका लागि उनी सरकार समक्ष अनुरोध गर्दै आएका छन्। हामीलाई पैसा चाहिदैन, उनले आवाज भारी पार्दै भने, मेरो छोरालाई संसार हेर्ने एउटा आँखा मात्रै देख्ने बनाइदिनुहोस्। यति बेला निर्मला सरकारसँग एकमात्र माग राख्छिन्, आफ्नो परिवारको आधारभूत जीविकाको ग्यारेन्टी, जुन उद्देश्यका लागि यो सरकार बनेको भनियो, तर भ्रष्टाचार अन्त्य गर्ने, दोषीलाई कारबाही गर्ने लगायतको काम नभएको उनी बताउँछिन्। जो आए पनि आफन्त र नातागोता वरिपरि घुम्छन्। यो देशलाई साँच्चै माया गर्ने मान्छे नै छैन जस्तो लाग्छ, निर्मला भन्छिन्। 3 महिना बित्यो। मैले 3 महिनामा धेरै दुःख पाएँ, भक्कानिँदै निर्मला भन्छिन्। अबको कुनै दिनमा फेरि पनि यस्तो दिन कसैलाई भोग्न नपरोस्।